जे मिक्यु कि ङो दोर्जे छाङ प्राङ लेन्चिक चाङछोक याला डोस। अक्षोभ्य बुद्धको स्वरूप हुनुभएको वज्रधर सुनिदिनुहोस्। म गरिबको यो गीतलाई, यो दोहालाई सुनिदिनुहोस्। म पहिला सुरु यहाँबाट गइसकेपछि चाङ भन्ने प्रान्ततिर म जानेछु। बाब लेन्सी युल्दु डोवाला फा लामा जे काडिङ्गी चाङ सिल्मा लाई लाचेना तिनमा चिउनी कि सुवायोस्। त्यसपछि म त्यहाँबाट म आफ्नो घर जानेछु। फा लामा जे काटिङ्गी, गुरु तपाईँको कृपाले गर्दाखेरि चाङ सिमा लाई याचेना लाचेना, तपाईँको कृपाले गर्दाखेरि चाङ जाँदाखेरि त्यहाँ धेरै भिरालो ठाउँहरू छ र भिरालो ठाउँको तलबाट म जाँदाखेरि, गल्छीहरूबाट जाँदाखेरि त्यहाँ चाहिँ तेनमा चिउनी के सुवायोस्। त्यहाँ चाहिँ तपाईँको कृपाले गर्दाखेरि तिब्बतलाई 12वटा धर्मपालहरूले बचाइरहेको छ। त्यो गुरु रिम्पोछेको चाहिँ धर्मपाल 12वटा धर्मपालले छोड्नु भएको छ। त्यसले चाहिँ 12वटा यो तिब्बतलाई बचाइरहनु भएको छ। हो, त्यो 12वटा धर्मपालहरू तेनमा चुनी भन्छ। 12वटा धर्मपालहरूले मलाई अनि निमन्त्रणा आमन्त्रित गर्नेछन्। खुसी खुसी उनीहरूले मलाई चाहिँ बाटो देखाउनेछन्। जे चिनलब चिनला सोवादेव, गुरु तपाईँ एकदम आशीर्वादयुक्त हुनुहुन्छ, तपाईँलाई म पुकार्छु। ग्याप्तेन कुन्चो सुम्ला छुल, र मेरुदण्ड जस्तो मलाई सहायता गर्ने चाहिँ, मलाई पछाडिबाट सहायता गर्ने चाहिँ त्रिरत्नलाई म आस्था गर्छु। प्रत्यक्ष म गुरुलाई पुकार्छु र अप्रत्यक्ष रूपमा मलाई पछाडिबाट सहायता गर्ने चाहिँ त्रिरत्नले मलाई सहायता गर्नुहुन्छ भन्ने विश्वास छ। नेसुम खान्डोइ केलमायोस्, र मेरो कायवाका चित्त चाहिँ डाकिनीहरूलाई म छोडिदिन्छु। उहाँहरूले मलाई कायवाका चित्तलाई कसरी बाटो देखाउनु पर्ने हो, उहाँहरूले मलाई बाटो देखाइदिनु हुनेछ। अनि ढोक चाउन्चु सिमदाङ ढोक्ने टो, र म जाँदाखेरि चाहिँ मलाई साथी चाहिन्छ। त्यो साथी चाहिँ म मेरो बोधिचित्तलाई बनाएर म जानेछु। लामर लासिन देखियोस्। यसमा अलिकति यो एउटा अक्षरहरू यहाँ सफा देखेको छैन, त्यही भएर यो चाहिँ यसको अर्थ चाहिँ यही हो भन्नु मैले भन्न सक्दिनँ। यहाँ एउटा अक्षर छुटेको छ। अनि जाँदाखेरि चाहिँ देवताहरू, 8वटा देवताहरूले पनि मलाई सहायता गर्नेछन्। दावा जाई जितान्टल, दावा जाई जितान्टल। अनि एकदमै डरलाग्दो शत्रुहरूको भयबाट पनि म मुक्त भएको छु। गोयनग्याङ सुवा बोलवाला, त्यही पनि म गुरुलाई केही प्रार्थना गर्दछु। दिछे निकी केल्सु स्यु, यो जीवन र भविष्यको जीवनमा पनि, यो जीवन र भविष्यको जीवनहरूमा जे आउँछ त्यो सबै गुरुले मलाई बाटो देखाइदिनु हुन म तपाईँलाई बिन्ती गर्दछु गुरु। भार्चे केनकी दोपास्यु, मलाई यो जीवनमा अर्को जीवनमा अभ्यास गर्दा जति पनि बाधाहरू आउनेछन् त्यो तपाईँले हटाइदिनुहोस् गुरु, बिन्ती गर्दछु तपाईँलाई। लुइङा सेमला सुवास्यु, मेरो कायवाका चित्तलाई तपाईँले रक्षा गरिदिनुहोस् गुरु। प्र्याक्टिस गर्नलाई बाधाहरू आउनेछन् त्यसलाई रक्षा गरिदिनुहोस्। मैलम थकुर तेन्डेस्यु, र प्रार्थनाको चाहिँ प्रार्थनाहरू गर्नेछु, त्यो प्रार्थनाहरूलाई चाहिँ भित्रैबाट लग्नको लागि तपाईँले सगुन मिलाइदिनुहोस् गुरु, म त्यसको लागि तपाईँलाई प्रार्थना गर्दछु। थुजे नुइपी वाङगुरुस्यु, तपाईँले करुणा गरेर तपाईँले मलाई अभिषेकहरू दिनुहोस्। ग्युलो मेला कि क्याप्टेन्स्यु, र त्यो अभिषेक दिइसकेपछि त्यसको चाहिँ तन्त्र, त्यसको व्याख्या, त्यसको चाहिँ गर्ने भावनाहरूको गहिरो उपदेशहरू चाहिँ तपाईँले मलाई त्यो पनि सिकाउनुहोस्। छेरिङ निमेके टाँसे छु, लामो आयु अनि निरोगी हुनको लागि तपाईँले मलाई मङ्गलमय अनि आशीर्वाद दिनुहोस्। टाङ्गुई केतु ख्योलाङखेन, म जस्तो गरिबको सुख दुःख सबै तपाईँले नै बुझ्नुहोस्। रिठोइ थोपर छिङ्गेलो, मैले भविष्यमा अभ्यास गर्दाखेरि म कुना काप्चा कन्दरा पहाडहरू हिमालयतिर म ध्यान गर्नेछु, त्यति बेलामा ध्यान गर्नको लागि क्षमता आउनको लागि तपाईँले आशीर्वाद दिनुहोस् भन्ने मैले गुरुलाई त्यसरी बिन्ती गरेँ। त्यसपछि गुरुले यस्तो भन्नुभयो, फुते नामिन, तिमीले भने जस्तै हो, तिमीले भने जस्तै हो छोरा भनेर भन्नुभयो। फागेन्गे खेरना छेबी निङदम गे थामा दिनम माझेबर सेम छौसी होस्। तिमीले भने जस्तै हो छोरा, त्यही पनि आज यो अन्तिम भेटमा म तिमीलाई केही उपदेशहरू, यो अन्तिम उपदेशहरू म तिमीलाई के भन्न चाहँदैछु, यो कहिले पनि नबिर्स है, यो मनमा राख भनेर मलाई मार्पा गुरुले भन्नुभयो। छ्याङ्गाई गोथो तुस्याने। त्यसपछि उहाँले आफ्नो हातलाई मेरो टाउकोमाथि राख्नुभयो र गुर्दी सुन्छु। त्यसपछि मलाई यसरी दोहा गीत गाएर मलाई उपदेश दिनुभयो। जे लामा नामला छाछलो ले चिन छे दान थुन पि भो छेकु साङ्गे डुबर यो ना दोजे देपा दुई चिरो। यो नेपालीमा यसलाई अर्थ लेखेर गीत गायो भने एकदम सुहाउँछ यो, तर गीत गाउने शैली यही हो भन्ने मिल्दैन। मलाई चाहिँ यसले एकदम मन छुन्छ, मेरो आफ्नै शैली हो यो। यसमा के भनेको छ भने नेपालीमा सर भनिदिन्छु। जेलामा नामला छाछलो, मार्पा गुरुले भन्नुभयो, मेरो मूल गुरुहरूमा दण्डवत गर्दछु। ले चाहिँ छुइदा थुन्पिबु, कर्मले गर्दाखेरि भेटिएको मेरो धर्मसँग सम्बन्धित भएको मेरो छोरा, धर्म छोरा तिमी छुइको सँगै डुब्रछु, तिमी चाँडोभन्दा चाँडो धर्मकाय बुद्धत्व प्राप्त गर्न सकोस्। नागदोर्जे यतेपा दुची रोए तेन्डे लोङकुर डुब्रछु। तिम्रो वचन वज्रको वज्र, तिम्रो वचन चाहिँ मन्त्र जस्तै छ र त्यो मन्त्र जस्तै दुची रोए होइन नागदोर्जे देपा दुची रोए भन्छ तिम्रो वचन चाहिँ अनि सम्भोगकाय हुन सकोस्। हामीले एउटा कुरामा फेरि भन्न चाहन्छु, यसमा चाहिँ हामीले तन्त्रमा के भन्छ भने अहिले हाम्रो यो जुन शरीर छ, काय छ, काय र शरीर भन्छ, जुन शरीर चाहिँ भविष्यमा बुद्ध हुने बेलामा चाहिँ शरीर चाहिँ केमा परिणत हुन्छ भने निर्वाण कायमा परिणत हुन्छ, चित्त चाहिँ धर्म कायमा परिणत हुन्छ, अनि हाम्रो यो जुन यो वचन छ त्यसलाई चाहिँ सम्भोग कायमा परिणत हुन्छ भन्ने यस्तो कुरा छ, मान्यता छ, त्यही अनुसारको यहाँ भनिरहेको है। नागदोर्जे देवा दुईची रोयो तेन्टे लोङ्गुरु टुपरसियोस्, तिम्रो वचन चाहिँ चाँडोभन्दा चाँडो अनि सम्भोगकाय हुने सगुन मिलेर जाओस्। कसरी भन्दाखेरि दोर्जे देवा दुईची रोयो भनेपछि तिमीले जप्ने, भविष्यमा जप्ने साधनाको मन्त्रहरूको अमृतमय रसले तिमीले मन्त्र जप्छौ, त्यो मन्त्र नै, त्यो मन्त्रको अमृतको रसले तिमी चाँडोभन्दा चाँडो तिम्रो वचन सम्भोगकाय हुने सगुन बनोस्। सेम चावा चाङसु टोम्पोला टुल्कै लोता गेप्रस्योस्। तिमी जब बुद्ध हुन्छौ त्यति बेलामा तिम्रो अहिले यो चञ्चल मन नै धर्मकायमा परिणत हुनेछ र त्यो धर्मकायबाट अनि विभिन्न प्रकारको अनन्त प्राणीहरू हितको लागि निर्माण कायहरू उत्पत्ति हुन सकोस्। लामी काचिक दोर्जे होस्, निङला जेमेन नेबरस्योस्। गुरुले भनेको वज्र वचनलाई तिमीले आफ्नो मनमा राखेर कहिले पनि नबिर्सिकन त्यसलाई अभ्यासमा राख है छोरा भनेर यसरी भन्नुभयो। हिदम खान्जोइ चिन्लाब्दी सोकी चावर नेबरस्यो। इष्टदेव हे वज्र जस्तो, हे इष्टदेव हे वज्र, हे वज्र इष्टदेव खान्डो डाकिनीहरूको चाहिँ आशीर्वाद त्यो इष्टदेव र डाकिनीहरूको आशीर्वाद त्यो सधैँ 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 तिम्रो चाहिँ प्राणवायुमा रहिरहोस्। छुक्यौँ सुमी क्याप्टेन they जवामे क्यों रहेछ। धर्मपालहरूको चाहिँ ब्याकफोर्स, धर्मपालहरूको तिमीलाई सहायता चाहिँ सधैँ सधैँ कहिले पनि नटुट्ने गरेर सधैँ भएर तिमीलाई सधैँ उनीहरूले हित गर्न सकोस्। त्यसले समय मलमदे निर्वाण युग टुक्राओस्। प्रतीत्य समुत्पादको गम्भीर प्रार्थना चाँडोभन्दा चाँडो पुरा भएर जाओस्। छोइजे कुन्गी थुचे थे दुईसुम कुन्ती चिम्परस्योस्। छोइजे कुन्गी थुचे थे दुईसुम कुन्तु चिम्परस्योस्। त्रिकालका बुद्धहरूको जति पनि करुणा छ त्यो करुणा तिम्रो मनमा सधैँ सधैँ तिम्रो मनमा रहिरहोस्। त्रिकालका बुद्धहरूको जुन करुणा छ त्यो करुणा तिम्रो मनमा भूतकालमा पनि रहोस्, वर्तमानमा रहोस्, भविष्यमा पनि रहिरहोस्। मतलब तिमी सधैँ करुणा गर्न सकोस्। तिमीले चाङसिल माला यी लाथोतु तेमा चुने कि सुवायो। र तिमी जाँदाखेरि चाङसिल माला यी भन्ने एउटा त्यहाँ गल्छी छ, त्यो गल्छीमा तेनमा चिउनी पहाड धनुपाले तिमीलाई आदरका साथ तिमीलाई लग्नेछ। सानी ड्रुवी लाम्बारला पावो खण्डोइ के मायो। र भोलिसम्म तिमी जाने बाटोमा पावो वीर र डाकिनीहरूले तिमीलाई सही सलामत तिमीलाई लग्नेछ, बाटो देखाउनेछ। फायुल सिम्बी खारसिङमा मिता ग्युमी लोपनियोस्। जब तिमी आफ्नो घरमा पुग्छौ, त्यो घरमा पुग्ने बेलामा तिमीले आफ्नो घरको वातावरण देख्दाखेरि तिम्रो मनमा अनित्यको भावना आउँछ, सपना जस्तो भावना आउँछ। हो, त्यति बेलामा त्यो अनित्य भावना र सपना जस्तो देख्ने भावना नै तिम्रो लागि आचार्य हो, शिक्षक हो, गुरु हो। आने सिंहमो हिँड्ने खोला ग्युमा सिक्ने लोपनियोस्। जब तिमीले अङ्कल र तिम्रो बहिनीहरू र तिम्रो नातेदारहरू तिमीले देख्छौ, त्यति बेलामा तिमीलाई यो सबै जादुगर तै हो नि, जादुगर रूपी संसार त हो नि भन्ने भावना आउँछ। र त्यति बेलामा त्यो जादुगर जस्तो, जादुई चिज जस्तो, सपना जस्तो देख्ने चिजहरू त्यो सबै तिमीलाई गुरु जस्तै, गुरुको जस्तै, आचार्य गुरुको जस्तै भान हुन्छ। मिमे लुम्बी डाफुङ्ना खोर्दै चेबी छोउँदो। तर तिमी जब त्यो ठाउँबाट छोडेर तिमी अनि जङ्गल, पहाड, हिमालयतिर ध्यान गर्न जान्छौ, त्यति बेला मान्छेहरू नभएको ठाउँमा तिमी ध्यान गर्ने बेलामा तिमीलाई त्यति बेलामा यो संसार र निर्वाण कुन चाहिँ लिने भनेर चाहिँ तिमीलाई त्यस्तो भावना आउनेछ। र त्यो ठाउँ तिमीलाई एउटा व्यापार गरे जस्तो लाग्छ। खोरवा छोडेर, यो संसार छोडेर मोक्ष प्राप्त गर्नको लागि तिमी जानको लागि म यो संसार, म संसार तिमीलाई दिन्छु, म मोक्ष लिन्छु भने जस्तै गर्ने एउटा मेला जस्तै तिमीलाई लाग्नेछ। निङ्ग्रे यो यसको अर्थ चाहिँ के हो भन्ने चाहिँ अब जब हामीले चाहिँ अब छामहरू बस्दाखेरि हामीले संसार त्यागेर निर्वाण प्राप्त गर्नको लागि अभ्यास गरिरहेको हुन्छौँ नि त, त्यति बेलामा संसार छोडेर त्योभन्दा राम्रो चिज निर्वाणको लागि लिइरहेको, निर्वाण लिन लागेको हुन्छ नि त। त्यस कारण चाहिँ एउटा व्यापार जस्तै भयो नि त, पैसा दिएर सामान किने जस्तै संसार छोडेर नयाँ चिज निर्वाण लिएको जस्तै भएको हुनाले एउटा मेला जस्तै हुनेछ भनेर भनिएको हो। यो दोहा भएको हुनाले, एउटा कविता भएको हुनाले यसमा एकदमै कवितामय वाङ्मयबाट यो भनिएको छ। अब यो किताब चाहिँ अब पछि राज्यप्रभा हानी भक्तपुरका हानीले चाहिँ नेपालीमा उल्था गर्दैछ। त्यो पछि तपाईँहरूले पनि पढ्यो भने कवितामय गीत गाउँदै पढे नै हुन्छ। यदि राम्रोसित लेखेको छ भने गीत गाउँदै त्यसको लयबद्ध गऱ्यो भने एकदम खत लाग्ने हुन्छ यो। अनि निङ्री लुकी गोम्पाना ला देशी दुबी छेखायोस्। यदि भविष्यमा तिमीले अभ्यास गर्ने बेलामा त्यो गुफाहरूमा तिमीले एकदम भित्रै मनदेखि सही ढङ्गले राम्रोसित अभ्यास गर्यो भने तिम्रो शरीर नै महलको रूपमा आउनेछ र तिम्रो शरीरभित्र तिम्रो मनमा बुद्धहरू देखा पर्न थाल्छन्। यसो हेर्दाखेरि तिम्रो शरीर गुम्बा, तिम्रो मनमा आउने देवताहरू भएको जस्तो हुनाले मन्दिर जस्तो देख्नेछ तिम्रो शरीर। नेमे साई छोकोला खण्डो नेबी दुई युस। र तिमी निरोगी भएर, तिमीले राम्रोसित खाना खाएर निरोगी भएर तिमीले चाहिँ अनि कुनै बिखहरू नभएको त्यस्तो फलफुलहरू, त्यस्तो चाहिँ अब बलि, त्यस्तो चाहिँ अब तिमीले तोरमा जस्तै गणचक्र पूजाहरू गऱ्यो भने त्यति बेलामा डाकिनीहरू एकदम खुसी हुनेछ र त्यो नै डाकिनीहरूको लागि अमृतमय अमृत हुनेछ। ठुल्खुरो नेकी खाग्युर्ला डे रिन्छेन केबी सोनामियोस्। र जब तिमीले चाहिँ योगाहरू गर्न थाल्छौ, त्यो योगाहरू शरीरको नाडीहरूलाई एकदमै उपयोग गर्ने गम्भीर उपदेश हो। त्यो उपदेशलाई तिमीले यदि राम्रो अभ्यास गर्न सक्यौ भने त्यसको फलस्वरूप के हुनेछ भन्दाखेरि तिम्रो शरीरमा चाहिँ विभिन्न प्रकारको चाहिँ अनुभवहरू उत्पत्ति हुनेछ। युल मिची छुमी रयुल तिर ठङ एङ ठङ एवा मेपे गेजरियोस्। लुई मिची छुमी रयुल ती जुन ठाउँमा तिमी ध्यान गरेर बस्छौ त्यति बेलामा त्यहाँ मान्छेहरू धेरै कोलाहल हुँदैन, त्यति बेला तिमी त्यहाँ धेरै एक्लै हुनेछौ र त्यति बेलामा तिम्रो मनमा चञ्चलता आउँदैन। चञ्चलता नआएपछि एकचित्त भएर धर्म गर्न सक्छौ। छाम दाम्बो मिमी खिमेना ताक निर्दो थोमी डोमियोस्। तिमीलाई थाहा छ, तिमी जुन ठाउँमा ध्यान गर्नेछौ त्यति बेलामा त्यहाँ मान्छे नभएको, कुकुरहरू नभएको भने मतलब धेरै वातावरण धेरै दुःखद नदिने, धेरै बाधा गर्ने त्यस्तो मान्छेहरू जनावरहरू त्यस्तो केही भएन भने एकान्तमा त्यसरी ध्यान गऱ्यो भने त्यहाँ चाँडोभन्दा चाँडो सिद्धिहरू प्राप्त गर्ने दियो बन्नेछ। सिद्धिहरू चाँडोभन्दा चाँडो उत्पत्ति हुने दियो हुनेछ, दियो बन्नेछ। से कोर्से मेबी रङसेला देवालाई फामफाबियोस्। से कोर्से मेबी रङसेला देवालाई फामफाबियोस्। जब तिमी त्यस्तो एकान्तमा बसी तिमी ध्यान गर्छौ त्यति बेला तिम्रो खानामा कुनै पनि गुम्बाको अरूले दान दिएको त्यस्तो खाना हुँदैन। जस्तै हामी गुम्बाहरूमा बस्दाखेरि अरू मान्छेले बिरामी हुँदाखेरि ल पढिदियो भन्ने दिएको पैसा हुन्छ, मान्छे मर्दाखेरिको पूजा त्यो पैसा के हुन्छ भने अरूलाई आशा गरेर दिएको पैसा हुन्छ। त्यो खाँदाखेरि एकदमै डरलाग्दो हुन्छ। त्यस कारण लामाहरूले खाने चाहिँ खानेकुरालाई टिबेटनमा कोर भन्छ। कोर खान गाह्रो छ भन्ने मतलब अरूले दिएको दान, अरूले दिएको चाहिँ प्रार्थना गरेर दियो है, बिरामी भएको छ पढिदियो हो, त्यस्तो दिएको चाहिँ अब राम्रोसित पढेन भने त्यो लामालाई त्यो नै त्यो सिक्री जस्तो हुन्छ, त्यसले नर्क लगिदिन्छ राम्रोसित पढेन भने के। त्यसकारण हामी ध्यानहरू गर्दाखेरि सकभर अनि हामीले चाहिँ अब आफैले नै मागेर ल्याएको खानेकुराहरू भयो भने एकदम राम्रो हुन्छ। अथवा कसैलाई दान दिन्छ भने प्रेयर नगरिकन, प्रेयर गरिदियो नभनिकन होइन, बिरामी पढिदियो नभनिकन, मान्छे मरेछ पढिदियो यतिकै हामीलाई स्वेच्छाले दान गऱ्यो भने त्यो दान चाहिँ अलिक पचाउन सजिलो हुन्छ। मतलब पढिदियो है दान यसरी मान्छे मरेछ त्यसको लागि अलिकति पैसा दिन्छु तिमी पढिदियो, त्यसरी आशा गरेर पढ्यो भने धेरै गाह्रो हुन्छ। त्यस कारण त्यस्तो त्यो अरूले आशा गरेर दिएको पैसाले त्यो चाहिँ लामाहरूलाई एकदमै गाह्रो हुन्छ, त्यो पचाउनै सक्दैन। र यदि उसले राम्रोसित प्रयोग गर्न सकेन अर्को जन्ममा त्यसकै ऋण तिर्नुपर्छ र ऋण तिर्न गोरु गाई त्यस्तो भएर चाहिँ के गर्नुपर्छ, उसको चाकरी धेरै गर्नुपर्छ कि चाकरी गर्न गाई गोरु हुनुपर्छ, नोकरी भएर जे पनि हुनसक्छ, त्यो विचार गर्नुपर्छ। त्यस कारण के भनेको छ भने तिमी भविष्यमा ध्यान गर्ने बेलामा कुनै कोर नभएको, कोर अरूले दिएको त्यो आशाले गरेर दिएको कोर नभएको हुनाले त्यो खानेकुरा तिमीहरूलाई एकदमै एकदमै सुखमय हुनेछ। त्यो खाना एकदमै सुखमय हुनेछ तिमीलाई त्यो खाना, र त्यो खाना तिम्रो लागि देवताहरूको जस्तै सुख पाउने उपहार जस्तै हो। डिमेलाई स्यालेन, डिमेलाई स्यालेन रान्दोन रुबी तेमोयोस। एकदम गहिरो कविताहरू छ। यहाँ छोटकरीमा भन्यो भने डिमे लाई स्यालेन होस्, तिमी बस्ने जुन ठाउँ छ जस्तै राउँदैन रुबी तेमोयोस। यहाँ भन्नु खोजेको के भने जसरी एउटा स्वर्गमा चाहिँ जस्तै एकदम ठुलो राम्रो महल छ भने स्वर्गमा कस्तो हुन्छ भने डिमेलाई छैन भने मतलब जस्तै कुनै पनि त्यो आवरण छोपछाप नभएको, यहाँ त्यही किसिमले जाउँ अहिले अरूले नदबाएको, अलि खुल्ला खुल्ला भएको त्यस्तो ठाउँ चाहिँ देवताहरूको महल जस्तै, देवताहरूको महललाई कसैले छोपछाप गरेको छैन, कसैले त्यसलाई झुकाउन सक्दैन, कसैले त्यसलाई दबाउन सक्दैन। त्यो जस्तै तिमी बस्ने ठाउँ पनि एकदमै कसैले त्यहाँ आक्रमण गर्न सक्दैन, कसैले आएर त्यहाँ तर्साउन सक्दैन, कसैले आएर त्यहाँ छोपछाप गर्न नसक्ने भएको हुनाले एकदमै आफ्नो इच्छाहरू पुरा गर्न सक्ने, ध्यान गरेर आफ्नो इच्छाहरू पुरा गर्न सक्ने त्यस्तो ठाउँ हो। र त्यस्तो ठाउँमा तिमीले आफूले ध्यान गर्यो भने त्यहाँ अनुभवहरू आउनेछ। त्यो अनुभवहरू आयो भने के हुन्छ त, त्यो अनुभवहरू सबै हेर्न लायकका हुनेछन्। मोको मेबी लछोइ ल धम्चिक चमी ठिन्ले होस्। र तिमीले देखासेखी नगरिकन, तिमी त्यस्तो ठाउँमा कसैलाई देखासेखी गर्नै पर्दैन, ध्यान आए पनि तिम्रै हो, नआए पनि तिम्रै हो, कसैलाई छलकपट गर्नु नपर्ने त्यस्तो परम पावन यस्तो असल धर्म गर्न पाउँछौ। र त्यो असल धर्म गर्न पाउनु पनि धम्चिक चमी ठिन्ले होस्। र त्यो असल धर्म गर्न पाउनुको लागि पनि तिमीले त्यो असल धर्म गर्न सक्छौ। र त्यो असल धर्म त्यो कसैलाई देखासेखी नगरिकन गर्ने त्यस्तो धर्म तिमीले पावन धर्म तिमीले गर्न सक्छौ। र त्यो धर्म गर्नलाई तिमीसँग के छ भन्दाखेरि समय छ। तन्त्रको शिला समय हुन्छ, त्यो समय छ। त्यो समय पनि एकदम स्वच्छ छ, कुनै त्रुटि नभएको समय छ। त्यो समयको त्रुटिको चाहिँ चर्या तिमीसित छ। छोटकरीमा कसैलाई देखाउन नपर्ने, कसैलाई छलकपट गर्नु नपर्ने त्यस्तो किसिमको तिमीसँग धर्म हुनेछ। र त्यो धर्मलाई तिमीले राम्रोसित आत्मसात गर्यो भने त्यो समयको त्रुटि नभएको हुनाले, समय स्वच्छ भएको हुनाले त्यसबाट तिमीले भविष्यमा प्राणीको धेरै हित गर्न सक्छौ। कासिन टुपी सोनामला मोटु कुन्की तेर्खायोस्। गुरुले भने जस्तै तिमीले राम्रोसित अभ्यास गर्न सक्यौ भने गुरुले भने जस्तै तिमीले राम्रो अभ्यास गर्यौ भने त्यो राम्रो अभ्यास रूपी बाली फल्नेछ र अभ्यास रूपी बाली राम्रो फल्यो भने तिमीले भविष्यमा सबै प्राणीको हित गर्न सक्ने अनि बुद्धत्व प्राप्त गर्नेछौ। र त्यो बुद्धत्व प्राप्त भनेको चाहिँ सबैको प्राणी हित गर्ने सुखको भण्डार जस्तै हो। धम्छु खण्डे सोनेला खोर्दे गेबी सोछामेयोस्। धम्छु खण्डे सोनेला खोर्दे गेबी सोछामेयोस्। यो परम पावन डाकिनीको जुन शुद्ध तन्त्रको गहिरो अभ्यास छ, त्यो अभ्यास तिमीले मुटुमा मुटु जस्तै त्यसलाई अभ्यास गर। मुटुलाई बचाए जस्तै मुटु समान त्यसलाई एकदम गहिरेर तिमीले त्यसलाई अभ्यास गर त तिमीले संसार र निर्वाणको चाहिँ बोर्डर भेट्नेछौ, संसार र निर्वाणको सिमाना भेट्नेछौ। जुन बेला तिमी संसार छोडेर निर्वाणमा सजिलै जान सक्नेछौ। मार्बा लोचाइ बुक्युला तामलिन मम्बई होङ्गोयोस्। यो म मार्पा लोचावाको, म मार्पा दोभासेको चाहिँ अनि शिष्यहरूको परम्परामा भविष्यमा शिष्यले यस्तो अभ्यास गर्यो, शिष्यले यस्तो अभ्यास गर्यो भन्ने राम्रो राम्रो सुन्नुपर्ने, राम्रो राम्रो प्रख्यात हुनुपर्ने त्यस्तो धेरै आउनेछन्। मिलारेपे निङ्ग्रेला सँगै तिमी सोसिङ। त्यसमध्ये मेरो मूल छोरा, धर्मको मूल छोरा मिलारेपा, तपाईँ तिम्रो मनमा बुद्ध हुने मेरुदण्ड छ। तिमी बुद्ध हुन्छौ, बुद्ध हुनेछौ र तिमीले बुद्धको शासनलाई तिमीले एकदमै जटिल तरिकाले तिमीले त्यसलाई बचाएर लानेछौ। सोसिङ जिम्बी के बोला ग्युपा सम्भव टासी। त्यसकारण बुद्धको शासनलाई मेरुदण्ड जस्तै सोझाएर चिरकालसम्म यो धर्मलाई फैलाउने मिलारेपा तिम्रो भविष्यमा आउने शिष्यहरूको परम्परा पनि राम्रोसँग फैलिएर जाओस्, त्यसको लागि मङ्गल होस्। काग्यो लामी टासी होस्, काग्यो परम्पराको गुरुहरूको मङ्गल होस्। हिताम सम्भव टासी होस्, इष्टदेवहरूको चाहिँ इष्टदेवहरूले गर्दा मङ्गलमय होस्। देगे साङसुङ टासुस होस्। हे वज्र चक्रसम्बर गुहे समाज यो तिनटाको बलले मङ्गलमय होस्। ताम्चे सम्भव टासी होस्, पावन धर्मले मङ्गलमय होस्। खाण्डे सोनिङ टासी होस्, डाकिनीहरूको चाहिँ गहिरो गम्भीर धर्मको अभ्यासले मङ्गलमय होस्। खाण्डो सम्भव टासी होस्, डाकिनीहरूको भद्र व्यवहारले पनि टासी होस्। नेसुम खाण्डो टासी होस्। नेसुम खाण्डो भनेको चाहिँ नेसुम खाण्डो, नेसुम खाण्डो हो। नेसुम खाण्डो भनेपछि अकनिष्ठ भुवन खेचरीमा बस्नुहुने वज्रयोगिनी अनि पीठहरूमा बस्ने वज्रयोगिनी अनि सबै वज्रयोगिनी भएका व्यक्तिहरू ती डाकिनीहरू सबैले गर्दा मङ्गलमय होस्। छुक्यौँ सबै टासु धर्मपालहरूले गर्दाखेरि मङ्गलमय होस्। दुई सोल लामो टासी होस्। देवीहरूले पनि मङ्गलमय बनाइदियोस्। भुलो सबै टासी मेरो यो शिष्य मिलारेपा तिमी एकदमै भलाद्मी छौ, तिमीले गर्दा पनि मङ्गलमय होस्। कासिन टुपी टासी मैले भने जस्तै तिमीले भविष्यमा गर्न सक्ने तिमीलाई मङ्गलमय होस्। ग्युने ग्युचे टासी होस्। यो परम्परा तिम्रो परम्परा मैले दिएको परम्परा तिमीलाई, तिमीले दिएको परम्परा अरूलाई गरेर शिष्यबाट शिष्यबाट चलिरहने अविरल त्यो शिष्यको वंशानुगतको परम्परा राम्रोसित फैलिन मङ्गलमय होस्। टासी मिग्यो त्यहाँबाट होस्। यो मङ्गलमय कहिले पनि नबदलियोस्, यो सधैँ निरन्तर रूपमा रहिरहोस्। ध्वन्त्यता माझे न्याम्सुन। यसरी मैले जे भनेको छु तिमीले त्यसलाई नबिर्स र यसलाई नबिर्सिकन तिमीले अभ्यास गर भनेर गुरुले खुसी हुँदै खुसी हुँदै मेरो टाउकोमा हात राखेर त्यस्तो भन्नुभयो। तेने युङ्गी लम्चे सम्पूर्ण। त्यसपछि फेरि अनि गुरुमाले बाटोमा जानको लागि सामानहरू सबै मिलाइदिनु भयो। गोइलाम सोमा अनि राम्रो लुगा र नयाँ जुत्ता मलाई उहाँले दिनुभयो। भूतिनम साङसिङ्गी जोङ छोम्पा मिन्स भूतिनाम साङसिङ्गी जोङ छोम्पा मिन्स। छोरा, यो अहिले तिमीलाई मैले दिएको यो लुगा, खानेकुरा, जुत्ता, यो सबै तिमी जानको लागि दिएको उपहार मात्रै हो। दि होजा मबु नि छेदी डेल्थाकी जुकमाकिस। र यही अन्तिम चिज मैले तिमीलाई यो दिएको नै हामी आमा र छोराको अन्तिम जुदाई, अन्तिम भेट हो भनेर तिमीले सोच है। भू गेले फुन्सो कि ngani शिवर, तिमी राम्रोसित जाऊ ल, राम्रोसित जाऊ। छिमा ओर्किन खण्ड खाचुइदु जबी मोलन्देश। तिमी भविष्यमा अनि खेचरी भुवनमा आऊ, त्यति बेला म तिमीलाई त्यहाँ भेट्नेछु ल। छुइगे चुङला आमे निङताम दिनम क्याङ माझे पर गिसिस। तिमी जब धर्म गर्नेछौ, त्यो धर्म गर्ने बेलामा यो आमा, यो बुढी आमाको पनि उपदेश तिमीले सम्झेर जाऊ र भविष्यमा धर्म गर्ने बेला यसलाई राम्रोसित सम्झ है। कपाल दुईची कामी नुइचु ताङ चेपाना। त्यसपछि अनि उहाँले कपालीमा त्यो रक्सी राख्ने भाँडाको कपाली भनिन्छ, त्यो कपाली चाहिँ दिएर, कपाली टन्न रक्सी दिएर ल यो खाऊ, यो एकदमै भिटामिनले युक्त छ, मिनरल्सले युक्त छ, खाद्य पेय पदार्थ हो यो, यो तिमी पिऊ र म तिमीलाई के भन्न चाहन्छु, ल खाऊ भनेर भन्नुभयो। त्यसपछि युमकी गुर्दी सेसु। त्यसपछि माताले पनि मलाई एउटा दोहा गाएर सुनाउनु भयो। तिनचे मार्बी श्यामला दुई पुने रुइजेङ्गी डुङ्गल सिन्चे छितारिङ सिङ्गारी बो कवाजिङ्गी बुखेनी। तिनचे मार्बी श्यामला दुई, अति नै कृपावान करुणामय हुनुभएको मार्पा गुरु तपाईँको शरणमा म ढोग्दछु। भुनिङ रुइचेङ्गी डुङ्गल भू निङरुइचेङ्गी डुङ्गल सिंह। छोरा, तिमी एकदमै मन दरिलो भएको, दुःखहरू सहन सक्ने छौ, सहन सक्ने भएको गुणवान शिष्य हौ। छि थारिङ सिंह गाउरिङबो। र तिमी धेरै टाढासम्म सोच्न सक्ने, भविष्यसम्म सोचेर तिमी अभ्यास गर्न सक्ने त्यस्तो खालको तिमी गुण छ तिमीसँग। र तिम्रो रिस पनि धेरै थोरै छ, तिमी धेरै सहन सक्छौ। कलवा चेन्गे पुग्यो नि, तिमी एकदम योग्य, तन्त्रको लागि एकदम योग्य शिष्य छौ। लामी दुई चाहिँ यसै छौ मबर थुङ्ला शिवर छौ। यो जुन तिमीलाई मैले दिएको रक्सी छ, यो रक्सी होइन, यो अमृतै सम्झ। यो ज्ञानले भरिपूर्ण भएको अमृत हो, यो गुरुकै अमृत हो। यो खाऊ, यो खाऊ र खुसी भएर तिमी राम्रोसित जाऊ है। छिमा धपे सिंह खम्सु ngोसे सिन्धु छेब्र मोय। र भविष्यमा हामी खेचरी भुवनमा एकअर्कालाई चिनेको जस्तै गरेर त्यति बेला हामी भेट्न पाओस्। फादा मानी माझेपर सोलवा यायो होदोबेस। म र गुरुबा तिमीलाई कहिले पनि बिर्सने छैनौँ। म र गुरुबा तिमीलाई कहिले पनि नबिर्सेर तिम्रो राम्रो होस् भनेर हामी सधैँ प्रार्थना गर्नेछौँ। भित्रै मनदेखि नै एकदमै रोएर रोदन कराएर हामी तिमीलाई प्रार्थना गर्नेछौँ। निङ्ला फेम्पी दामा से थाम्पर सासिङ शिवर छु। तिमीलाई केही उपदेशहरू तिमीलाई म दिन चाहँदैछु, त्यो राम्रोसित त्यो उपदेशलाई खान सरी तिमीले त्यसलाई पचाऊ र मनमा राख र त्यही मनमा राखेर तिमी राम्रोसित जाऊ। छिमा धाबी सिंहमसु मोसे सिन्धु ठेबसु। भविष्यमा खेचरी भुवनमा एकअर्कालाई पहिले भेटे जस्तै चिनेको जस्तै गरेर भेट्न पाउने प्रार्थना म गर्दछु। दिन्चे फामा माझे गार्डन सिमसे निङ्ग्रुजुस। एकदम कृपा गर्ने गुरुबा र गुरुमा हामी दुईजनालाई कहिले पनि नबिर्स है। र हामीले गरेको कृपा कहिले पनि नबिर्स र हाम्रो गरेको कृपालाई मनमा राखेर सधैँ एकदम मन दरिलो गरेर अभ्यास गर है। खान्डोइ खाना सामै गयो ढोर ग्युसी शिवप्रस्यु। डाकिनीहरूले अनि लगाउने लुगा, मुख छोप्ने लुगा एकदमै गम्भीर छ, त्यो लुगा तिमीलाई म दिन्छु, यो लुगा लगाऊ, यो लुगा एकदम तातो छ, न्यानो छ, यो लगाउँदै तिमी जाऊ ल। छिमा तापै सिङ्गमसु मोसे सिन्धु ठेब्रम। भविष्यमा खेचरी भुवनमा पहिले भेटे जस्तै गरेर त्यति बेला हामी भेट्नेछौँ, त्यसको लागि प्रार्थना छ। मानु सिम चाहिँ माझी पर राङसेम च्याउँछु लाम्ना छु। हेर, संसारका सबै प्राणीहरू दुःखदायी छन्, यिनीहरू बिचरा दुःखमा परिरहेका छन्। यिनीहरू सबै प्राणी तिम्रो पहिला आमा होला, यिनीहरू आफै संसारबाट तर्न सकिरहेका छैनन्। यिनीहरूलाई सोचेर सम्झेर अभ्यास गर्ने बेलामा एकदमै बोधिचित्त उत्पन्न गर है। सबैको हितको लागि बुद्ध हुन पाऊ भन्ने भावनाले अभ्यास गर है। बोधिचित्त कहिले पनि नबिर्स ल। थेक्चेन सिमके तेन्पी खुर छेबर नोम्ला स्यु स्यु। बोधिचित्त एकदमै दरिलो गरेर त्यसलाई बोकेर मनमा बोकेर राम्रोसित ठुलो धर्मको आस्था लिएर सिद्ध प्राप्त गर्नको लागि अभ्यास गर।
त्यसको लागि म तिमीलाई बिन्ती गर्दैछु, तिमी राम्रोसित अभ्यास गर। र अहिले जाने बेला पनि तिमी बोधिचित्त उत्पन्न गरेर बोधिचित्तको ठुलो भार मनमा राखेर राम्रोसित जाऊ। चिमा थापी सिंहमसु मुसे सिन्धु ठेबर्छ। भविष्यमा खेचरी भुवनमा पहिले भेटे जस्तै गरेर भेट्न पाउने म प्रार्थना गर्दछु।